उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन तपाईँहरू?
एकदमै एकदमै खुसी छौँ हामी।
के कारणले चाहिँ खुसी हुनुहुन्छ?
हामी गगन कुमार थापा युवा नेता भएको भएर उहाँले गरेको काम सांसदमा एक्लो निष्ठापूर्वकसँग बोल्न सक्ने भएको हुनाले त्यत्रो सांसदहरूलाई थर्काएर उहाँले एकदमै सत्य बोल्नुहुन्छ क्या। त्यो भएको हुनाले उहाँलाई हामीले एकदमै रोजेका हौँ।
तपाईँले पनि भोट हाल्नु भएको थियो उहाँलाई?
हालेको नेपाली कङ्ग्रेसको त अझ प्रतिनिधि नै भएर बुथमै बसेर हालेको मैले त।
नेकपा एमालेका पराजित भएका उम्मेदवार राजन भट्टराईले चाहिँ के छ तपाईँको भन्नु?
यस्तो उहाँ चाहिँ 5 वर्षमा आउनुहुन्छ एकचोटि, अनि 5 वर्षसम्म हराउनुहुन्छ क्या उहाँ। 5 वर्षमा मैले अस्ति देखेको उहाँलाई भोट माग्न आउँदै गरेको, अनि कसरी हुन्छ त? प्रगति हुँदैन नि त।
अब गगन कुमार थापा प्रधानमन्त्री बन्नुपर्छ उसो भए देशको?
एकदमै एकदमै प्रधानमन्त्री नै बन्नुपर्छ। माथि गएर अब सांसदमा के हुन्छ अब होइन?
त्यो क्षमता, त्यो दक्षता चाहिँ छ उहाँमा, त्यो क्षमता देख्नुहुन्छ उहाँमा
हामीले यहाँबाट त जिताएर पठायौँ। हजुर देख्छु म, एकदमै देख्छु उहाँको आँखामा त्यो छवि एकदमै देख्छु म उहाँलाई।
तपाईँको आशीर्वाद छ सधैँ।
एकदमै आशीर्वाद छ गगन कुमार थापालाई।
युवा नेता, सबैले रुचाएको नेता होइन, नेपाली काङ्ग्रेसको महामन्त्री गगन कुमार थापा यो क्षेत्रबाट भारी मतान्तरले विजय हुनुभयो।
हजुर,
उहाँको विजयले तपाईँ जस्ता युवाहरूलाई कस्तो प्रभाव परेको छ, कतिको उत्साहित हुनुहुन्छ?
एकदमै राम्रो सकारात्मक प्रभाव परेको छ। युवा नेता गगन कुमार थापा एकदम युवा पुस्तालाईदेखि लिएर अहिले देशलाई चाहिने नेतृत्व हो। त्यसैले युवा पुस्ता एकदमै खुसी छ, हामीलाई चाहिएकै नेतृत्व हो।
उहाँबाट के अपेक्षा गर्नुभएको छ तपाईँ जस्ता युवाहरूलाई?
हामीले देश विकासदेखि लिएर हरेक कुरामा युवा जनशक्तिले चाहिएको एउटा देशलाई चाहिएको नेतृत्व हो। उहाँले गर्नुपर्ने काम विगतमा गरेका स्वास्थ्य मन्त्री हुँदादेखि लिएर अहिलेसम्मको विगतमा गरेका कामहरूदेखि लिएर भावीमा पनि उहाँले मिसन PM भनेर लागिराख्नु भएको छ। त्यो नेतृत्व हामीलाई चाहिन्छ भनेर हामी अहिले एकदमै खुसी छौँ।
जस्तो उहाँका निकटतम प्रतिद्वन्द्वी राजन भट्टराई पनि नेकपा एमालेको प्रभावशाली नेता मानिनुहुन्छ, तपाईँहरूको अपेक्षा चाहिँ के थियो? सुरु जब मतगणना सुरु भयो होइन, हुन त सुरुबाटै उहाँले राजन भट्टराईले पछि पार्दै यहाँसम्म पुग्नुभयो र अन्तिममा आएर विजय हासिल गर्नुभयो।
त्यो त उहाँ के अरे जनतामाझ भिज्न सक्नु भएन। उहाँले गरेको काम हिजो पनि जनताले अवलोकन गर्नुभयो र भोलिको अपेक्षा पनि गर्नुभयो। उहाँमा त्यो नेतृत्व, त्यो क्यापेसिटी, त्यो क्षमता चाहिँ उहाँमा पाउनु भएन जनताले। अनि के अरे गगन कुमार थापाले गरेको कामप्रति उहाँ एकदम आकर्षण हुनुभयो र त्यही अनुसार गगन थापाको अग्रता कायम हुँदै गयो।
भनेपछि अब प्रधानमन्त्रीको रूपमा हेर्न चाहनु भएको छ उहाँलाई तपाईँले?
हामी प्रधानमन्त्रीको रूपमा गगन थापाको जस्तो अनुहार हामी
एकदम खुसी, एकदम खुसी, एकदम राम्रो मान्छे, युवा नेता। बुढालाई फाले छन्, युवाले एकदम राम्रो, एकदम राम्रो नेता गगन थापा। स्वास्थ्य मन्त्री हुँदा राम्रो गर्नुभयो, एकदम राम्रो खुसी पायो। त्यो ऊ पनि बिमा, स्वास्थ्य बिमा गर्नुभयो, त्यो किडनीहरू पनि एकदम राम्रोसँग ल्याउनु भयो, एकदम राम्रो गर्नुभयो। उहाँलाई धेरै धेरै शुभकामना। नेपाली दाजुभाइ सम्पूर्णलाई धेरै धेरै मेरो तर्फबाट धेरै धेरै बधाई।
अब जस्तो धेरैले उहाँलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिरहेका छन् होइन, प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्, उहाँ देशको प्रधानमन्त्री चाहिँ किन बन्नुपर्छ भन्नुहुन्छ तपाईँ?
देशको धेरै राम्रो, युवा जनताले धेरै राम्रो गर्नुभयो, उहाँले धेरै विकास गर्नुभयो, धेरै राम्रो, जनताले धेरै खुसी, उहाँलाई चाहे, युवाहरूले धेरै नै उहाँलाई चाहिँ धेरै रुचाए।
एकदम खुसियाली छौँ हामी जनता। हामीले जनताले चाहेको थियो हामीले गगन थापालाई प्रधानमन्त्री बनाउने सोच छ, तर इच्छा पनि हामी जसरी भए पनि हामी गगन थापालाई प्रधानमन्त्री बनाउने इच्छा हो। अहिले हामी यति खुसी भएको छ कि यति खुसी भएको छ, खुसीको सीमै छैन। हामी क्षेत्र नम्बर 4 का जनताहरू सबै जनताले चाहिँ गगन थापालाई चाहेको जसो अनुसारले मत पनि आयो। हामी धेरै खुसी छौँ।
अब उहाँ प्रधानमन्त्री बन्नु होला त?
धन्यवाद सबैलाई। चाहिँ एकदम अवश्य बन्नुहुन्छ, हामीलाई ढुक्क छ।
जस्तो एमालेको राजन भट्टराई भारी मतान्तरले हार्नुभयो होइन, अब यस्तो त अपेक्षा गरिएको थिएन, यति भारी मतले चाहिँ किन हार्नुभयो जस्तो लाग्छ उहाँले?
हजुर, यसो नि त फेरि गगन थापा भने कस्तो भन्दाखेरि जनताको ढुकढुकी मनतिरदेखि लिएर हरेक ठाउँ ठाउँमा टोल टोलमा जनताको दुःख सुखमा साथ दिने गगन थापा हुनुहुन्छ उहाँ, होइन? त्यसैले पनि उहाँले गरेको कामहरू हेर्नुहोस् त, यो धोबीखोला कोरिडोरदेखि लिएर यो हाम्रो सापाटारदेखि लिएर त्यहाँदेखि बाटो विकासको कामहरूदेखि एकदम राम्रो काम गरेको भएर चाहिँ उहाँ
विकास निर्माणका कामहरूमा पनि विगतमा जुन उहाँले गर्नुभएको थियो त्यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँहरू
गगन थापाले गरेको कामहरू एकदम सन्तुष्टि छौँ हामी जनताहरू,
र भावी प्रधानमन्त्री बन्नुहुन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
एकदम आशा छौँ, एकदम ढुक्क छौँ हामी।
गगन थापाको युवा, गगन थापा भनेर मात्रै हामी झुन्डिएको होइन, युवा नेता र गर्न सक्ने सामर्थ्य पनि छ कि उहाँमा। र सबैजनाले र हाम्रो यो 4 नम्बर क्षेत्रमा चाहिँ गगन थापाले गर्नु स्वास्थ्यदेखि सबै निःशुल्क, भूकम्पमा भयो, अनि यो डेङ्गुमा भयो, अनि यो कोभिडमा भयो, निःशुल्क सबैलाई।
डेङ्गुमा भयो,
अनि घर छिमेकीदेखि सबै वरिपरि पनि कसैलाई के भयो भने गगनजी चाहिँ पहिले नै आउनुहुन्छ कि कसैलाई निःशुल्क यो एम्बुलेन्स भयो, निःशुल्क स्वास्थ्य केन्द्र र कसैलाई दुःख पऱ्यो भने पनि गगनजी अगाडि नै आउनुहुन्छ कि।
डेङ्गुमा।
हेर्नु होला नि 4 नम्बर क्षेत्रमा धेरै विकसित भएको छ कि यो दरबार मार्गदेखि लिएर सबै सबै, र उहाँले देशभरिको लागि नि हेर्नु भएको छ। कमल पोखरीदेखि लिएर नारायण चौरदेखि लिएर सबै खेल्ने चौरदेखि लिएर सबै उहाँले बनाउनु भएको छ।
कमल पोखरी, नारायण चोर, हाम्रो बिपी पार्क, हाम्रो बिपी पार्क,
धेरै नै उहाँको योगदान छ। गुड।
त्यही भएर हामीले जिताएको।
अब चाहिँ हामीले लडाएको चाहिँ किनभने अब चाहिँ
र अब उहाँले 20 वर्ष सक्रिय राजनीति गर्छु, त्यो कार्यकालभित्रै प्रधानमन्त्री पनि बन्छु भन्नुभएको छ।
हामीले त्यही जोडमा पठाएका छौँ। अब उहाँको अब चाहिँ उहाँको काम छ संसदमा होइन, हाम्रो काम चाहिँ सिद्धियो, सक्यो।
मतदाताहरूको काम चाहिँ सकियो, अब भोट दिएर जिताउनु,
अब उहाँको अब उहाँ
होइन, मतदाताले खबरदारी पनि गर्छौँ।
खबरदार त गर्नै पर्छ, तर उहाँ अब चाहिँ उहाँको काम चाहिँ अब सुरु भयो है।
अब चाहिँ मतदाता सुत्दैनौँ
उहाँको जिम्मेवारी धेरै छ उहाँमा है।
त्यो शुभेच्छा आशीर्वाद छ तपाईँहरूको।
अब चाहिँ ए त्यही भएर त नि मजाले लडेको छौँ नि हामी।
एकदमै। हामी यहाँ 60 वर्ष भएको बुढाबुढी पनि आएर दिएका छौँ आशीर्वाद।
हस् हस् है।
के भन्छ? प्रधानमन्त्रीले भन्छ। बुढापाले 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 के भन्छ? प्रधानमन्त्रीले भन्छ। आमा बुवा दाजुभाइ धन्यवाद छ सबैलाई। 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 आमा बुवा दाजुभाइ।
यति बेला नेपाली काङ्ग्रेसका महामन्त्री एवं क्षेत्र नम्बर 4बाट भर्खरै विजय हुनुभएका गगन कुमार थापा आफ्ना समर्थकहरूसँग, कार्यकर्ताहरूसँग सेल्फी खिच्दै हुनुहुन्छ।
दुर्गा दिदी।